जुम्लोका साथीहरू पनि हाम्रो मूल ब्यानर जहाँ छ अगाडि ब्यानर लिएर उठिरहेको साथीहरू कार्यक्रम स्थलतिर गइदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, हामी अहिले यो प्रदेश 1 को राजधानी बिराटनगरमा छौँ। यो कोशी प्रदेश घोषणाको विरोधमा यो खारेजीको माग गर्दै यहाँ ठुलो एउटा जनसागर उर्लेको छ। यो जनसागरमाथि चाहिँ अब प्रहरी हस्तक्षेप हुन खोजिराखेको अवस्था छ र अलरेडी यहाँनिर अश्रु ग्यासहरू छोडिराखेको कुराहरू आइराखेको छ र चाहिँ तपाईँको हवाई फायरहरू पनि भइराखेको अवस्था छ। प्लिज यो ज्यादाभन्दा ज्यादा सेयर गरेर साथ दिनु होला। म अहिले लाइभमा फेसबुक लाइभ दिइरहेको छु।
नेताहरू र्यालीको लागि अगाडि आउनु
अब हाम्रो रुट अनुसार हामी हाम्रो कार्यक्रमको सञ्चालन गर्न लागिरहेका छौँ। तसर्थ सम्पूर्ण नेताजीहरूलाई म यस चोकमा म उपस्थित भइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु र यो गाडीहरू जता जता जान्छ, र्याली जता जान्छ त्यतै त्यतै पछ्याइदिनुको लागि म सम्पूर्ण उपस्थित जनसमुदायलाई, आन्दोलनकारी मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु। हामी यो गाडी जता जान्छ हामी त्यहीतर्फ अग्रज भएर बढ्नेछौँ। तसर्थ हाम्रो आन्दोलन अगाडि बढाउँछौँ। हाम्रो आन्दोलन जारी छ।
हेलो,
सम्पूर्ण
गणतन्त्र चोकतिर अगाडि बढिरहेको छ। हाम्रो विशाल र्याली गणतन्त्र चोकतिर अगाडि बढिरहेको छ। कृपया तपाईँहरू र्यालीमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र पछाडि माले अब फर्किदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
फर्किदिनु होला, सम्पूर्ण फर्किदिनु होला। म फर्किदिनुको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। हामीले लगभग हामीले हाम्रो उद्देश्य प्राप्त गरिसकेका छौँ। तसर्थ
सम्पूर्ण साथीहरू, हामी अब अघिको जुन ठाउँबाट हामीले सुरु गरेका थियौँ त्यही ठाउँमा पुगेर हामीले कार्यक्रम गर्नेछौँ र सम्पूर्ण साथीहरूलाई यो शान्तिपूर्ण आन्दोलन हो।
त्यो मुलाहरूले खेदाउँदा असुर ग्यास फालेको, असुर ग्यास फालेको। यसले त ढाल्छ नि, यसले ढाल्छ नि असुर ग्यास। मासले हिँडेर असुर ग्यास फाल्यो क्या,
प्रहरीले भिडलाई एकदमै नियन्त्रण गरिराखेको छ। प्लिज यो सेयर गरिदिनु होला।
यसले त कति असर गर्छ।
आँखामा तपाईँहरूले थुक लाउनु होला है, निको भइहाल्छ। आँखामा थुक लगाएपछि अश्रु ग्यासले केही गर्दैन है।
आदरणीय दर्शकवृन्द, यो नस्ली अतिवादीले चाहिँ एक नम्बर प्रदेशको नाम चाहिँ एकजना कौशिक भन्ने बाहुनको नामबाट चाहिँ कोशी प्रदेश नामाकरण गरेको छ र यसको विरोधमा, शान्तिपूर्ण विरोधमा आज पहिचानवादी उसकोवादीहरूको तर्फबाट बिराटनगर एक नम्बर प्रदेशको राजधानी बिराटनगरमा शान्तिपूर्ण धरना कार्यक्रम राखिएकोमा प्रहरी दमन हुँदै गइरहेको अवस्था छ र यहाँ अश्रु ग्यास पनि फालिएको अवस्था छ र हवाई फायरिङ पनि हुँदै गएको अवस्था छ।
आँखालाई समस्या भयो भने उता उता
यो किराँत भन्नाले कुनै पनि जातिवादी नाम नभएर किराँत भन्ने एउटा साझा, एउटा ऐतिहासिक नाम हो र यो सभ्यताको पनि महासभ्यता बोधक नाम हो र जातिहरूको पनि महाजाति बोधक नाम हो। यो सम्पूर्ण यो सभ्यताहरूको पनि महासभ्यता बोधक र जातिको पनि महाजाति बोधक नाम भएको यो किराँत नाम राख्नुपर्दछ, किराँत लिम्बू नाम राख्नुपर्दछ भनेर एउटा बिराटनगर एक नम्बर प्रदेशको राजधानीमा आज शान्तिपूर्ण धरना कार्यक्रम हुँदाखेरि यसरी राज्य स्तरबाट यो धरना कार्यक्रमलाई चाहिँ विरोध गर्ने काम भइरहेको छ। यसलाई अश्रु ग्यास फायर गरेर प्रहरी दमन गरेर यसलाई निस्तेज पार्ने काम दुष्प्रयास गरिएको छ।
पुरै बुझास भएन, उता तारमा पनि फेरि यता भयो।
यसले गर्दाखेरि नेपालको राज्य सत्ता नस्ली अतिवादले युक्त छ भन्ने कुरा प्रमाणित गरेको छ। हामी चाहन्छौँ सम्पूर्ण नेपाली जनता एक हौँ र नेपालमा बसोबास गर्ने सम्पूर्ण नेपाली जनताले आफ्नो देश हो भनेर अपनत्व फिल गर्ने वातावरण बन्नुपर्दछ।
तर यो हुन सकिरहेको छैन। सम्पूर्ण नेपाली जनताले मेरो देश हो भनेर चाहिँ गौरवपूर्ण महसुस गर्ने खालको, अपनत्व महसुस गर्ने खालको वातावरण हुनुपर्ने हो, त्यो भइरहेको छैन। कुनै जाति विशेषको लागि मात्र बनेको नेपाल हो भन्ने खालको एक किसिमको वातावरण यहाँ सृजना भएको यहाँहरूको समक्ष स्पष्ट छ। फेरि हाल्नु, फेरि हाल्नु। यसले चाहिँ असर गर्छ साथी हो,
थुक लाउनु नि त, आँखा थुक लाउनु त होइन, थुक लाउनु, थुक लगाएर पानी छैन, पानी मागेर पानी लुनु नि, पानी लुनु नि।
अहिले आइपुग्छ नि, यसले चाहिँ असर गर्छ।
पानी टालिराख्नु क्या बोतलमा। पानी हाल्नुपर्छ आँखामा पानी।